के बोल्नु भएको तपाईँलाई थाहा छ? मैले बिहे गर्दै छोड्दै भन्नुभयो, कतिजनासँग बिहे गरेर छोडेको देख्नुभयो? के बोल्नु हाँस्नु कोहीसँग नपाउने?
तपाईँले बोलेको रेकर्ड छ, मेरो जेठा श्रीमान अर्कै छ, कहाँ बेदर्त छ पनि भन्नुभयो कि?
ऊ कान्छ, मेरो जेठा अर्कै छ।
अनि ऊ चाहिँ माइला।
त्यही भएर नलैजा भने म त एउटा ऊ बिग्रेको मान्छेलाई म त सबै खोजेर भनेर लिएर गएको है।
भन त ल।
किनकि भोलिको दिनमा
भोलिको दिनमा तिमीसँग नखोज्नु, उहाँ हरायो ओऱ्यो केही भयो भने तिमीसँग नखोजे भयो होइन?
किन खोज्ने?
हो त, यहाँ त छ। हो, जिम्मा दियौ नि तिमीले।
के गर्न ल्याएको हो? यसकै लागि त ल्याएको हो नि।
लेस राम्रो गरिस् होइन, तर अब के हुन्छ मेरो बोल्दा के अरे?
तपाईँहरूले हेर्नुहुँदैछ नि, यहाँ हेर्दै हुनुहुन्छ नि।
यता बस्नु न, यता बसेर कुरा गर्नु, यता यता।
छोड्नु अब भयो, मारिदिनु।
यहाँ यहाँ बसेर कुरा गर्नु न।
म जाने, म घर जाने। छोड्नु, म गर्नु, म गर्दिनँ, छोडिदिनु, छोडिदिनु, भयो भयो, छोडिदिनु।
लु भन्नु न, के के छ तपाईँको गुनासो भन्नु न।
भयो, मेरो छैन, सकिसक्यो।
ल बसेर भन्नु त, उहाँसँग के के गुनासो छ ल भन्नु।
केही छैन, यसलाई म चिन्दिनँ पनि जान्दिनँ, केही पनि छैन, म बोल्नु चाहन्न।
कसरी बस्यौ त?
म योसँग बसेको होइन, म एउटा
छैन, यसको नानी नै हुँदैन त, अनि कहाँबाट केटाकेटी हुन्छ भने सिधै भन्नु।
तपाईँ के खालको मान्छे हो? किन उठ्नु भएको? बस्नु
बस्नु न यहाँ।
सोध्न त पाइन्छ नि त नि, यहाँ बस।
के बोलेको?
चुप लाग, यहाँ बस।
छोड्नु, के बोलेको?
हो त्यहाँ बस।
भन्नु न ल, भन्नु न, उहाँ के छ गुनासो?
समाज बसे के अर्थ भएन? समाज कुटेको पो हुन्छ त। चुप लागेर बस न, के भन्छ सुनेर।
3 वर्षमा तिमीले चाहिँ त्यत्रो अब माया प्रेम बस्यो होइन, अब 81 तिमीले छोड्यौ।
मेरो फोन स्विच अफ भएर कि म कस्तो, मेरो मालिकदेखि लिएर मेरो आमादेखि लिएर म सबसँग भिडियो कल बोलाइदिन्थेँ क्या, यो कस्तो मान्छे हो र के हो भन्ने कुरो क्या।
ल भन्नु, 3 वर्षसम्म बस्नु त्यहाँदेखि दाइले भन्नु।
ल हो, 3 वर्ष बसेँ, त्यही पनि म क्याप्सीमा काम गरेको, उताको रम्फूको नै उयो लिम्बुनीहरू 2जना थियो, मसँग 3जनाले, हामी 3जना भएर हामी बसेको। अनि यसले के बोलेको त यो?
अनि 3 वर्ष चाहिँ कसरी बस्यौ त?
अन्त उता दुईजना उता 2जना थियो नि त।
प्रेम नभए कसरी बस्यौ? कसको दुईजना?
उता 2जना लिम्बुनी उयो बहिनीहरू थियो नि त, उनीहरूसँग त म क्याप्सीमा काम गरेर म बसेको। अनि यसले के बोलेको यो?
3 वर्षसँगै बसेन
लानु पो यसले त काम उयो काममा लगाइदिन्छु भनेर लगेको त, लास्टमा यसको नेता अर्कै रहेछ।
3 वर्ष चाहिँ बस्नुभयो दाइ? भन्नु न, 3 वर्ष चाहिँ बस्नुभयो कि नै? बस्नुभयो कि नै?
दुइटा त्यहाँनिर कोठा चाहिँ थियो छेउछेउमै, हामी 3जना सँगै बस्थ्यौँ, यो फाल्टै बस्थ्यो, यसले सेक्रेटरी गर्थ्यो, अनि त्यतिकै बसेको। अनि मलाई यसले
सँगै बस्नुभयो कि
होइन, के फोटो हो यो फोटो, यो फोटो, यो फोटो लगेर देखा, थानामा गएर देखा, थानामा गएर देखा, यो फोटो थानामा लगेर देखा।
फाइनल्ली अब फाइनल
यो फोटो थानामा लगेर देखा।
ए Gopal sir, please media, please media.
थानामा लगेर देखा न, थानामा लगेर।
तपाईँ हिरोमा चाहिँ आज सलमान खान।
म बस्दिनँ।
बस न यहाँ,
त्यसो नगर्नु हौ। ओइ,
के फाइनल भइसक्यो? के फाइनल?
यत्रो समाज, ओइ, यत्रो समाज।
तेरो पैसा दिनुपर्ने छैन, कागज लिएर आएछ, म तेरो पैसा
बसेर कुरा गरौँ बहिनी। तिम्रो जस्तो आवेग सबैलाई आउँछ, बसेर कुरा गर।
हो।
म धेरै मेरो काम छ कि म सक्दिनँ यत्रो एक घन्टा।
बस न, बस न।
छोड्नु न।
तिमी बस। यत्रो यहाँ सुन न, बस एकछिन बस। बस, बस।
कागज लिएर आऊ, तिम्रो पैसा म सबै दिन्छु। के कति
ब्याङ्कबाट पैसा पठाएको मागेको होइन, जुन नगद क्यास पठाएको छ उहाँको 30,000 रुपियाँ हो, त्यो नगद क्यास पठाएको 30,000को भाडुको कति हुन्छ त्यो पैसा चाहिँ हातबाट पठाएको।
जाऊ लिएर आऊ, जाऊ।
पैसा पठाएको
दाजु, कसैको पैसा म खाने मान्छे होइन, मैले नि अर्कालाई हेल्प गर्ने मान्छे हो, मैले खाएको बसेकै छैन।
हजुर,
उहाँको साथी मार्फत तिमीलाई 30,000 रुपियाँ आइसी पठाउनु भयो।
यो फोटोहरू चाहिँ के हो? झुटो बोल्छ यो फोटोहरू चाहिँ?
ल यो हेर्नु तपाईँ नि, यो माथि।
यो फोटोहरू चाहिँ के हो? झुटो बोल्छ?
30,000 रुपियाँ आइसी
यो फोटोहरू झुटो बोल्छ
बहिनी छोडिदेऊ, यहाँ
बोल्छ नि होइन, नभएको कति बोलिरहेको छ नि त। मलाई 500 वटा बुढा व्यवहार अरे, के
छोरी, बहिनी, बुनु।
झुटो बोल्छ हेर्नुहोस् त यो फोटोहरू।
अरे। अनि ल त्यो कागज लिएर आओस्, म उसको पैसा म सबै दिन्छु। ल मैले खाएको हो भने म दिन्छु, म दिन्छु।
मैले त उसँग त कुनै भाँडाकुटी खेलेको होइन नि, एडिटेड गरेको यो फोटो।
ठिक छ, तिम्रो कुरा पनि ठिकै छ।
कागज लिएर आओस्, म दिन्छु।
यहाँ बस,
कुनै कानुन म भाग्दिनँ
कागज छैन अरे,
एक रुपियाँ काट्दिनँ म उसको पैसा म
ल
म नेपाल
दिन्छु।
साथीको
यहाँ आउनु त
भूमिमा जन्मेको मान्छे हो, म
मार्फतबाट तिमीलाई पैसा
बहिनी,
गोर्खाली हो, म अरू कुरा जान्दिनँ।
पठाए, त्यो साथी उहाँले झिकाउनुहुन्छ।
बस न, बस न भनेको, बस न, नाच्नु
अनि उसले कस्तो कस्तो झुटो झुटो आएर बोल्दैछ अघिदेखिको।
म किन अत्तालिनु?
हो कागज लिएर आओस्, म दिन्छु। अब योभन्दा बढी
म अत्तालिएर के भागे
अनि
बोल्दैन भयो।
जस्तो लागेको
यो चाहिँ के, यो यिनीहरू
अब
यता बस, यता बस,
चाहिँ के झुटो हो?
कहिलेसम्म दिन्छौ त?
यिनीहरू
हजुर
कहिलेसम्म दिन्छौ?
सबै झुटो यिनीहरू।
कागज लिएर आओस् न, म दिइहाल्छु नि।
ल एउटा यहाँ बस,
कागजको कुरा होइन, उहाँले साथी मार्फत तिमीलाई पैसा 30,000 पठाएको छ।
त्यो साथी मार्फतको होइन, यस्तो यो झुट मान्छेले जे पनि बोल्नु सक्छ, जसलाई जे पनि भनेर बोलाउनु सक्छ।
यहाँ मुना, मुना यहाँ बस न बहिनी, मुना बहिनी, मुना बहिनी बस्नु त, मुना बहिनी यहाँ बस, ल यहाँ, ल यहाँ म अब कुरा गर्छु,
कागज लिएर आओस्, म कागजसँग बोल्छु, त्यो मान्छेको मुखसँग न त्यो
होइन, उहीँ तलतिर गएर बस्दा
ल ल
कागज लिएर आओस्।
भयो।
यहाँ बस्नु मुना,
त्यस्तो लाग्छ भने नि सर ठिकै छ, यो समाजमा जाउँ होइन, त्यो समाजमा थाहा हुन्छ मैले कति के गरेको
कानुनी हिसाब बुझाएँ, कानुनी हिसाब बुझाएँ। यहाँ नि माइक्रोफोन त्यत्तिकै फ्रीमा
ल समाज
गरेको होइन भन्ने।
आएको होइन नि, बहिनी, माइक्रोफोन नि त्यत्तिकै फ्रीमा होइन।
बेगिसक, समाज बेगिसक ल ल अब सुन,
प्लिज नोटेड गरेँ होइन, साँचो पोइन्ट भन्नुहोस्।
अब सुन्नुहोस्, अब यो बहिनीलाई तपाईँले श्रीमती मानिसकेको, यिनको बिहे दर्ता कहिले गर्ने ल भन्नुहोस्?
पक्कै पनि दाजु, कहिले गर्न चाहन्छ
समय आएपछि गर्छु, मलाई जहिले मन पर्छ।
होइन,
उसले? कहिले गर्न चाहन्छ त्यो भन्नुहोस्,
बिहे दर्ता गरोस् कि नगरोस्? मसँग गर्ने नगर्ने?
किन नगर्नु,
गर्ने, तत्कालै गर्नु पऱ्यो नि, तत्कालै हुन्छ नि,
कहिले गर्न चाहन्छ दाजु?
किन गर्नु तत्कालै?
होइन तपाईँ भन्नुहोस् न, कहिले? भोलि गरिदिउँ, भोलि गरिदिउँ, भोलि गरिदिउँ,
भोलि गर्नु,
तर
ल भोलि गरौँ।
भोलि गर्नु।
म गर्दिनँ।
बिहे दर्ता नगर्ने किन?
किनकि उसले पैसा उसलाई लुट्नु पर्ने छ, उसको धन सम्पत्ति त्यति छ लुट्नु पर्ने छ।
खोइ मलाई थाहा छैन, त्यसो होइन बिचरा, त्यति नराम्री मान्छे चाहिँ होइन यो,
के बोलेको यसले भन्नु त ल फेरि।
तिमीले उसँग बिहा गरेर आएपछि बिहा दर्ता गर्नुपर्छ पर्दैन?
त्यति नराम्री मान्छे चाहिँ होइन है,
गर्ने अब हाम्रो जुन घरमा सिन्दुर पोते
त्यति नराम्री
अनि किन गर्दिनँ
नै भएको छैन,
मान्छे होइन सर,
भन्छौ त नि?
अनि त्यहाँनिर अब मिलाउनु पऱ्यो नि त दुईजनाको ब्यालेन्समा।
त्यति नराम्री मान्छे चाहिँ होइन, त्यति नराम्री मान्छे चाहिँ होइन है यो।
के त्यो बेदर्ता नै मात्र गर्नु ठुलो कुरा हो र?
अब हेर्नुहोस् त ल समाज, हामीले एकछिन, हामीले कुनै गलत कुरा प्रश्न
बुढाबुढी त अब सँगै भइसकिसकेपछि त्यो बेदर्ता नै मात्र हुँदा त
कानुनी रूपमा गर्नुपर्छ।
गऱ्यौँ, कुनै गलत प्रश्न गऱ्यौँ ल भन्नु समाजलाई।
बुढाबुढी हुँदैन नि त भइसकिसकेपछि।
छैन।
बिहे गरेपछि बिहे दर्ता गर्नुपर्छ, उसको भविष्य सुरक्षित हुन्छ हुँदैन?
यसले के बोल्दैछ? छोडिदिनु नि,
उसको कुरा नगर तिमीले, उसँग बिहा दर्ता गर्छौ
म छु
यदि
गर्दैनौ?
भोलि गरिदिन्छु म,
किन गर्नुपर्छ नि?
बिहे दर्ता गर्दाखेरि उसको भविष्य सुरक्षित हुने कुरा हामीले गलत सोध्यौँ?
त्यो समय आएपछि गर्ने, त्यो नगर्ने भनेको कुरा होइन नि त।
यो भनेको त अहिले त अवैधानिक जोडी हो नि त।
भोलि नै
वैधानिकता लिनलाई बिहे दर्ता गर्नु भन्ने नराम्रो कुरा हामीले भन्यौँ।
यहाँ सुन हरि,
फेरि
एकदम पोजिटिभ पोइन्ट हो
त्यो बहिनीको चरित्र हिट भने भोलि तिमीलाई छोडेर उनले हिँड्नु सक्छ।
बिचरा। म यसलाई सम्हाल्छु, किनभने बिग्रिने मान्छेलाई मैले सुधार्ने मेरो कर्म हो, म समाजसेवी मान्छे हो, किन गर्दिनँ?
बिहे दर्ता गरिदिनुहुन्छ?
सम्पत्ति बेदर्ता, सम्पत्ति पनि दिन्छु, बेदर्ता कुरा गर्नु छ।
ल ल ठिक छ, त्यसो भए डन डन। तिमीले पनि बहिनीले पनि के छ यहाँ बस,
बस बस ए हरि, ए
बस न बस।
ए
ल अब उसको भनाइ धेर आएन, उसको बहिनी मुना, मुना
यो भाइको ठाउँमा अर्कै भयो, तिमीलाई अहिले यहाँ अर्कै व्यवस्था हुन्छ।
त्यस्तो के व्यवस्था म पनि हो, म पनि
किन हुन्छ त्यो व्यवस्था हुने
गल्ती
व्यवस्था।
पनि ल्याओस् न,
गरेपछि हुँदैन, अर्काको बुढी ल्याउनु पाइन्छ?
कसरी हुन्छ? प्रमाण लिएर आओस् ल, त्यसको बुढी हो भने।
लु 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 लु,
किन प्रमाण छ? उसले फोटो देखाइरहेछ।
के फोटोले हुन्छ? भोलिको दिनमा कानुनमा गएर ल देखाओस् न
त्यस्ता फोटो नि जोडिन पाइन्छ।
तिमी खेलाडी नसम्झ, अर्काको बुढी ल्याएर
त्यसको फोटो, कानुनमा गएर त्यसले त्यो फोटो देखाओस् न।
अबै थर्कायो मलाई त। ल ल ल ल ल ल ल ल,
थर्काउनु होइन, उस्तै मान्छे यहाँ तिमीलाई अर्कै हालत हुन्छ।
हुन्छ
कुन हालतमा मृत्युमासम्म पुग्छ होला होइन? मृत्युमा म ओके
तिमीलाई तिम्रो बुढी अर्कोले लगाउने तिमी बाँकी राख्छौ?
जायज कुरा है, जायज जायज कुरा,
समझदारीमा होइन। अझै पनि म भन्छु, यो कसैसँग गयो भने मेरो 1 लाख 2 लाख खायो भने पनि यसको भलोको लागि म त्यत्तिकै 5 लाख रुपियाँ छोडिदिन्छु। ल भयो, सक्छौ तिमी मुलङ्घरे
तिमी जस्तै मान्छे अरू हुन्छ त?
त्यो छोड्नुपर्छ भन्ने जरुरी छ त कि होइन?
होइन, म छोडिदिन्छु। मेरो विषयको कुरा,
तपाईँ छोड्नुहुन्छ
तिमी जस्तै मान्छे अरू हुन्छ त?
म नि धन सम्पत्तिमा म धन सम्पत्तिमा
त्यो छोड्ने कुरा छोड्दा कसो होइन?
लु भयो भयो सर, यति अब यतिमै क्लोज गर्नुहोस् न ल।
म धन सम्पत्ति भएको मान्छे पनि होइन, होइन धन सम्पत्ति भएको मान्छे पनि होइन, होइन धन
क्लोज गर्नु त त्यो अलिकति क्षतिपूर्ति दिने कुरा गर्नु
के को क्षतिपूर्ति?
सम्पत्तिको मान्छे पनि होइन म, होइन धन सम्पत्तिको मान्छे पनि होइन सर, होइन। तर नि होइन, किनभने मान्छेलाई नि सुधार्ने मौका पाउनुपर्छ क्या। कसैले मैले सुधार्ने मौका उसलाई पाएको छु होइन, उसले मैले 5 लाखै रुपियाँ खायो भने 5 लाख होइन 10 लाख खायो भने दिन्छु म।
त हामीले 10 लाख खाने मान्छेले एउटा चाहिँ सुन्नु न, एउटा श्रीमतीको लागि एउटा बिगो तपाईँलाई 30,000 आइसी माग्दैछ भनेको
ल ल च्यालेन्जै गरेँ, त्यस्तो कुरा नगर्नु न। त्यो पोइन्टमा हुन्छ क्या सर, पोइन्टमा हुन्छ क्या कुरा।
एक रुपियाँ दिन्न, उसले दिन्छु भन्यो भने म एक रुपियाँ दिँदिनँ।
किनभने तपाईँलाई रिस छ भने नि चारमा पनि तपाईँलाई नि गाह्रो हुन्छ क्या होइन, तर खुसी छ भने नि करोड पनि सहज हुन्छ क्या सर है।
कागज लिएर आओस्, कागज लिएर आओस्। उसले दिनु खोज्छ कि, तर म दिन्न। लिएर आओस् कागज, लिएर आओस्, म दिन्छु। तँ को तँ म दिन्छु,
ल म यति भन्न चाहेँ,
अब यो लेनदेनको कुरा
तँ को तँ म दिन्छु। कागज लिएर आओस्।
बुझ्नुभयो नि, बुझ्नुभयो सर मैले भनेको?
उसले दिनु खोज्यो भने म दिन्न, सिधै भनेको म दिन्न।
एकछिन दर्शकवृन्द, यहाँ जो चाहिँ उहाँको पूर्वपतिले क्षतिपूर्ति माग्नु भएको थियो, त्यो क्षतिपूर्ति उहाँले दिन्न भनिसकेपछि अब हामीले के छ भने यो कुरालाई यत्तिकै छोड्न मिल्दैन
बस बहिनी बस।
मन हुनुपर्छ क्या सर।
र यो कुरालाई यत्तिकै छाड्न नमिलेकोले यहाँ समाजलाई हामी सोध्छौँ। अब अहिले जुन क्षतिपूर्ति उहाँले मैले विगतमा जे जति उहाँलाई खर्च गरेँ तर लास्ट टाइम मैले 30,000 आइसी पठाएको दिए हुन्छ भन्यो, मिल्ने कुरा होइन? यसै ओ भाइ बस न, बस्नु न यार, होइन? अब यो अवस्थामा लु भन्नु, यो अवस्थामा हामीले अब यो अवस्थामा हामीले के गर्नुपर्छ उहाँहरूलाई ल भन्नु, तपाईँहरू सल्लाह दिनु त के?
ल भन्नु त ल के गर्नुहुन्छ
होइन, एउटा कुरो यो बहिनीले
अब चाहिँ बहिनीलाई छोड्न पाइँदैन है, अबका दिनदेखि चाहिँ
अब यो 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 कुरो नि जस्तै यहाँ यो बहिनी यो भाइले धेरै पैसा पठायो होला, त्योसँग उसँग त्यो प्रमाण छैन होइन, रहेको कुरा 30,000 रुपियाँ, त्यो 30,000 अर्कोको हातबाट उसलाई दिएको
यहाँ बाबा न एकछिन, यहाँ के भन्नुहुन्छ?
व्यक्ति छ होइन, प्रत्यक्ष
व्यक्ति छ हो, उसले ठुलो डिमान्ड पनि गरेको छैन। उस्तै भए तिमीलाई त्यत्रो सुनको सिक्री लगाइदिए भन्थ्यो होला, मैले यति दिएँ भन्थ्यो होला होइन, तर त्यो प्रमाण नभएकोले उसले धेरै डिमान्ड गरेको होइन, उसले 30,000 आइसु रुपियाँ मिल्ने कुरा हो होइन भन्नु त।
मिल्ने कुरा हो,
त्यो पैसा उसले प्रमाण जुटाएर लिखित नभए पनि तिमीलाई अर्को थर्ड पर्सन मान्छेले त दिएको हो त्यो पैसा, त्यो मान्छे पैसा त्यो मान्छे झिकाएपछि त उसले दिनु पऱ्यो नि।
दिएको लिनु पर्यो। अब भनेपछि अब हामीले प्रहरीलाई जिम्मा दिँदा हुन्छ यति बेला। यो घटना यहाँ हामीले भनेको सल्लाह मानेन, नभए प्रहरीलाई जिम्मा दिउँ है, प्रहरीलाई जिम्मा दिउँ,
यसो गरौँ न, यसलाई यसो गरौँ, अब यो बहिनीले यो भाइले कहिलेसम्म ल्याउँछ त्यो मान्छे?
प्रहरीलाई जिम्मा दिउँ, कानुनलाई जिम्मा दिउँ। त्यो मान्छे त आइहाल्छ नि, त्यो मान्छे भोलि
आइहाल्छ भने पनि अहिले त्यसलाई छोडिदिउँ, थानाबाटै झिकाउँ न होइन।
के
अनि एकचोटि उता जिम्मा दिउँ कि कानुनी रूपमा।
भयो अब यस्तो विषयमा हुँदैन भयो ल सर।
ल सुन्नुहोस्, ल अब हामी तपाईँहरूलाई हामी के आह्वान गऱ्यौँ भने तपाईँहरूलाई हामीले भनेको मान्नु भएन, अब कानुनी रूपमा तपाईँहरू कानुनी रूपमा मिल्नुहोस्।
हजुर जाने कानुनी रूपमा कानुनमा पठाउनु। म पनि जान्छु कानुनसँग, म पनि लड्छु जानु।
हामीले भनेको मान्नु भएन, हामीले भनेको मान्नु भएन होइन, अब तपाईँ कानुनी रूपमा तपाईँहरू गर्नुहोस् होइन, अब सम्बन्धित ठाउँमा जाउँ होइन, त्यहीँ गएर तपाईँहरू चाहिँ अब कानुनी रूपमा तपाईँहरूलाई कानुनले नै व्यवस्थापन गर्छ।
हजुर म मान्दिनँ, म कानुनमा लड्छु। हजुर हजुर
अब हामीले भनेको मान्नु भएन तपाईँहरू, हो कि बहिनी?
हजुर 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 हजुर।
मान्नुभयो त मान्नु भएन?
म अनि एक रुपियाँ दिँदिनँ, यसले प्रमाण ल्याओस् त म दिन्छु भन्दैछु त, मैले दिन्न भनेको छुइनँ नि त।
त्यही त प्रमाण त उसले मान्छे ल्याउँछ त, पैसा तपाईँलाई
मान्छेले म मान्छे मुखले म उयो मलाई कागज चाहियोस्।
होइन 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 होइन, पैसा सुन्नुहोस्, पैसा दिने क्यास दिने मान्छे आइसकेपछि त्योभन्दा ठुलो प्रमाण अरू तपाईँलाई के चाहियो?
होस् हो, कानुनमा गएर देखाओस् त, कानुनले मान्छ त्यसको मुखले बोलेको।
तपाईँलाई कानुन जान्ने, तपाईँ यत्रो कानुन जान्ने भएको महिला भएर तपाईँले किन यसरी बिहा गर्दै छोड्दै हिँड्नुभयो?
व्यावहारिक हुन्छ नि त बहिनी।
त्यो मलाई जवाफ दिनुहोस् त ल।
दिदी मलाई तिर्को लाग्यो, म बाँच्न पाउँदिनँ भने
तपाईँ यत्रो कानुन जान्नु हुँदो रहेछ, कानुनको बारेमा तपाईँ धाक लडाउनुहुन्छ।
तपाईँले के बोल्नु भएको तपाईँलाई थाहा छ?
तपाईँ सुन्नु, तपाईँ
मैले बे गर्दै छोड्दै भन्नुभयो, कतिजनासँग बे गरेर छोडेको देख्नुभयो?
ए अहिले देख्यौँ त,
के बोल्नु हाँस्नु कोहीसँग नपाउने?
तपाईँले बोलेको रेकर्ड छ, मेरो जेठा श्रीमान अर्कै छ, कहाँ बेदर्त छ पनि भन्नुभयो, हो कि होइन?
पानी ल्याउ न फ्रिजबाट है, हरि है।
ऊ कान्छ मेरो जेठा अर्कै छ,
अनि ऊ चाहिँ माइलालाई किन धोका दिनु?
माइला नै साइला म जान्दिनँ को हो।
अनि हो सुन्नु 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 सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँले हामीले सल्लाह सुझाव गर्दा नमानिसकेपछि कानुनी रूपमा तपाईँको यो प्रोसेस अगाडि बढ्छ।
छोडिदिनु अब सक्यो होइन, भयो होइन।
तपाईँले अब कानुनलाई पनि यही भन्नु होला, हामीलाई जो भन्नुभयो त्यही भन्नुहोस्।
म भन्दिनँ, म कानुनमा गएपछि म त्यही हिसाबले उयो गर्छु। यहाँ चुप लाग्दिनँ, म जे बोल्नुपर्ने छ म त्यही बोल्छु नि कानुनमा पनि, फेरि कुन तरिकाले बोल्नुपर्ने हो भनेर।
कानुनमा गएर चाहिँ चुप्प लाएर बस्ने, त्यही बोल्नुहुन्छ। ल अब तमाम म यहाँ समाजका दाजुभाइ दिदीबहिनी, आमा दिदीबहिनीहरू, म हजुरहरूलाई एउटा सल्लाह मागेँ कि यो हामीले त मिलाउने प्रयास गरेको हो नि त, केही एउटा क्षतिपूर्ति सामाजिक नियमले होइन, अब एउटा मान्यता प्रथाले उसले
कसरी चाहिँ दिनु हो क्षतिपूर्ति चाहिँ?
बहिनी नबोलाउँ बोलेको सुन्नु।
उहाँले धेर पनि मागेको होइन। मैले पछिल्लो समयमा 30,000 क्यास भारू पठाएको, त्यो फिर्ता एकछिन पर्खिनु, एकछिन पर्खिनु, एकछिन पर्खिनु न होइन भन्दाखेरि अब
राख उता।
त्यहाँ राख न, त्यहाँ बस्नुहुन्छ।
उहाँहरू नमानिसकेपछि अब हामीले उहाँलाई कानुनमा जिम्मा दिनुपर्छ पर्दैन ल भन्नु? कानुनमा जिम्मा दिनु पऱ्यो नि त, हो कि होइन? समाजले भनेको नमानेपछि ल म तमाम दर्शकवृन्दलाई के भन्न चाहन्छु भने उहाँहरू हामीले भनेको सल्लाहमा आउनु भएन, तथापि हामी अब कानुनी प्रोसेसमा उहाँहरू जानुहुन्छ र कानुनी प्रक्रियामै उहाँहरू मिल्नुहुन्छ भन्ने कुरा यहाँ भइसकेको छ।
अब भयो, अब स्थगित।
समाजले पनि यही सुझाव दिनुभएको छ भन्दै तपाईँहरू फला पराउनुहोस् र हामी उहाँहरूलाई यहाँको समाजले यति राम्रो सल्लाह दिनुभयो, उहाँ दाइले पनि अति राम्रो सल्लाह दिनुभएको, तर उहाँहरूले टेर्नु भएन, मान्नु भएन। सो उहाँहरू अलिकति अहिले साँच्चै भन्नुपर्दा अलिकति त्यो कुरा परीक्षणमा नि आउँछ होइन, खानपान पनि उहाँको ठिक छैन, अहिले अलिकति मद्यपान गरिराख्नु भएको छ, त फेरि यस्तो अवस्थामा धेरै बहस गर्ने अवस्था पनि छैन। सो हामी यो कुरा चाहिँ कानुनी प्रक्रियामा।